हेलो अनि नमस्कार मेरो सम्पूर्ण दर्शकवृन्द, मेरो फ्रेन्ड्सहरूलाई। यो समय म छोटो एउटा भिडियो लिएर आएँ। भिडियो चाहिँ के को छ भने तपाईँहरूलाई सधैँ चाहिँ म फेसबुकमा यस्तै फन्नी भिडियो के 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 बनाएर हाल्ने गर्थेँ। अनि आज चाहिँ छुट्टै भिडियो छ है। भिडियो चाहिँ के भने तपाईँहरूलाई जुन भिडियो बनाउनु पर्ने थियो, मैले जो मालिक हुनुहुन्छ है, उहाँलाई मैले एकदम अनुमति मागेर उहाँले पनि बनाएर हालिदिनुहोस् है भनेर चाहिँ भन्नुभएर चाहिँ मैले यो भिडियो बनाएको। भिडियो चाहिँ के छ भने यो राबङ्लादेखि तपाईँको निङगाङ राङ्केसम्म भनौँ, यो बिचमा है, फर्स्टमा आउँछ तपाईँको गोलीटार, त्यहाँबाट सेकेन्डमा आर्मी क्याम्पमा आयो भने त्यहाँबाट रसैली पाखा, त्यहाँबाट भिसी फाटक, त्यहाँबाट दाल कोलोनी निङगाङ, त्यहाँबाट उता राङ्के भनिन्छ। यो बिचमा चाहिँ आजभोलि एकदमै बेसी क्राइम भनौँ एउटा, अथवा चोरहरू भनौँ है, एकदमै ज्यादा बढिरहेछ। हालैमा हिजोअस्ति हाम्रो एउटा रसैली पाखाको भाइ, उहाँको नाम चाहिँ मलाई थाहा भएन, हाम्रो गाउँकै भाइ हो, अलिक उतापट्टिको। उहाँ भाइको स्कुटी चाहिँ नयाँ स्कुटी, बिचरा एउटा गरिब मान्छेले खाइ नखाइ मेहनत गरेर स्कुटी है, काम गरेर अन्त दुःख गरेर किनेको एउटा गरिबको छोराले अन्त एउटा स्कुटी किनेको थियो। उहाँको स्कुटी चाहिँ लगेर चाहिँ है, राति चोरेर लगेर चाहिँ यहाँ तल हाम्रो साङ्मु क्याम्प जाने बाटो, त्यहाँ जहाँ हामी डेड बडीलाई जलाइन्छ, ठुटे भनिन्छ, त्यो जग्गामा लगेर चाहिँ त्यहाँ लगेर चाहिँ लथालिङ्गै अवस्थामा है, डाङडुङ भत्काएर चाहिँ त्यहाँ छोडिदिइरहेको थियो। अन्त यो बिचमा चाहिँ हाम्रो त्यो दुईवटा यो बिचमा चाहिँ एकदमै बेसी मैले यस्तो कुराहरू धेरैवटा छ भन्नुपर्ने है। अन्त आज म फेरि राङ्के जाँदै थिएँ। राङ्के जाँदै गर्दा पर हाम्रो एकजना बिचरा एउटा चेली, हाम्रो त छ्यामा भनौँ, कौसी नाना भनेर चिनिन्छ उहाँलाई है। अन्त उहाँले बिचरा एउटा लेडिस मान्छे है, एउटा लेडिस मान्छेले एउटा चेली एउटा मान्छे गाउँको, उहाँले बिचरा दुःख गरेर एउटा दोकान खोलेर उहाँले एउटा घर बनाउनु हुँदैछ है। उहाँ दोकानबाट एउटा उहाँको नोकरी जब पनि छैन है, उहाँ प्राइभेट आफ्नो आफै काम गरेर उहाँले दोकान खोलेर है, सेल्फ डिफेन्स उहाँ आफै गर्नुहुन्छ, कमाउनुहुन्छ, उहाँले घर बनाउनु हुँदैछ। त्यो घर बनाएको जग्गाबाट चाहिँ त्यो निङगाङबाट चाहिँ तपाईँको जम्मा गरेर चाहिँ 8को रड चाहिँ 3 बिटा उठाएछ। भनेपछि त्यहाँ हामीले हिसाब गर्दा 1.5 क्विन्टल रड चाहिँ मोटामोटी उठाइदिएछ। अन्त कस्तो हाम्रो मान्छेहरू चाहिँ कस्तो कस्तोहरू चाहिँ छ अहिले यो गाउँमा, यो जग्गामा। यदि हामीले सल्लाह गरिसकेका छौँ, हामीले एउटा गाउँ समाज मिलेर एउटा सल्लाह गरेका छौँ है, तपाईँहरूले त्यो मान्छे भेट्यो, यदि स्कुटी चोर्ने मान्छे भेट्यो, बदमास गर्ने या अथवा रड चोर्ने, यो दुईवटा धेरै छ बिचमा यहाँ काण्डहरू है। यदि भेट्यो भने तपाईँ स्कुटी चोर्ने पनि तपाईँ हो, अन्त स्कुटी चोर्ने भेट्यो भने रड चोर्ने पनि तपाईँहरू हो। तपाईँहरूलाई चाहिँ भेट्यो भने चाहिँ, थाहा पायो भने चाहिँ हामी यस्तो खालको हामी तपाईँहरूलाई एउटा अब एउटा कानुनी कारबाही हामी गर्नेछौँ है। अन्त हामीले सल्लाह गरिसकेका छौँ। अन्त तपाईँ, म अब चोरलाई म तपाईँ नै भन्छु, तपाईँले यो भिडियो हेर्नुहुन्छ होला, पुग्छ होला, तपाईँले एकदम सेयर गरिदिनुहोस् यो भिडियोलाई है। उहाँ एउटा चेली एउटा बिचरा उहाँले कस्तो दुःख गरेर है, उहाँ एउटा जब छैन, त्यतिकै उहाँले है उहाँको दोकानबाट चाहिँ कमाएर उहाँले एउटा घर बनाउनु हुँदैछ। एउटा चेली मान्छेलाई चाहिँ अर्कालाई यसो घर बनाउँदै गर्दा चाहिँ उहाँलाई त thank you, धन्यवाद दिने बेलामा त उहाँ तपाईँहरूले त रड उठाएर है, तपाईँहरूले यो छोरी मान्छेले त रड उठाएको होइन, छोरै हो। तपाईँहरूलाई चाहिँ म भन्छु नामर्द हो। अर्का एउटा छोरी मान्छेले घर बनाउँदै हेरेको ठाउँबाट चाहिँ रड उठाउनु भन्ने कुरा चाहिँ है, एकदम यो चाहिँ घिनलाग्दो कुरा हो। सिक्किममा अहिले सिक्किम सरकार, हाम्रो सिक्किम सरकारले कस्तो मेहनत गर्नुहुन्छ, काम गर्ने मान्छेलाई कति हेल्प गरिराख्नु भएको छ। दोकान चलाउँछु भन्यो भने तपाईँहरूलाई दोकानको लागि पैसा दिइराख्नु भएको छ। तपाईँलाई फास्टफुड चलाउँछु भने फास्टफुड, होमस्टे चलाउँछु भने होमस्टे गर्नु, गाडी चलाउँछु अझै अथवा ड्राइभिङ लाइनबाट म गाडी चलाएर कमाएर खान्छु भन्यो भने गाडी दिइराख्नु भएको छ। अन्त तपाईँहरू चाहिँ सिक्किममा यस्तो राम्रो जग्गामा बसेर चाहिँ तपाईँहरू चाहिँ रड चोरेर, स्कुटी चोरेर त्यस्तो कतिसम्म थाम्छ भन्नुहोस् त? त्यो मात्रै होइन, मेरो चाहिँ घर गाउँमा चाहिँ गाईबस्तु बाँधिराखेको डोरी काटेर लान्छ, नयाँ डोरीहरू। आम्मामामामा, कस्तो चोरहरू तपाईँहरू। तपाईँहरू चोरै हो। सानो चोर्ने पनि चोरै हो, एउटा धागो चोरोस् चोरै हो, एउटा काँटी चोर्ने पनि चोरै हो। तपाईँ चोर चोर हो है। अन्त मैले धेरैवटा यस्तो भिडियो बनाएर हालेको छु तपाईँहरूलाई। यदि तपाईँहरूलाई प्रार्थना गर्दै गर्नुहोस्, तपाईँहरूलाई भेटेको दिन चाहिँ यस्तो हुन्छ तपाईँहरूलाई नि, यति साह्रो रिग्रेट हुन्छ। भेट्छ एक दिन। एउटा भनाइ छ, उहिले चाहिँ थुम्सेले छोप्दा छोप्दा डोकोले देख्छ भन्थ्यो, एक दिन चाहिँ देख्छ है तपाईँहरूलाई, बुझ्नुभयो? भगवान् चाहिँ चोरको चाहिँ देउता हुँदैन भन्छ, बुझ्नुभयो? चोरको जात हुँदैन, देउता हुँदैन, भगवान् हुँदैन। एक दिन चाहिँ भेट्छ तपाईँहरू लावारिस घुम्दै गर्दा, बुझ्नुभयो? तपाईँहरूले अर्काको रड चोरेर, त्यसरी स्कुटीहरू चोरिदिएर, बिचरा दुःख गरेर किनेको एउटा भाइले स्कुटी, कस्तो म त्यो दिन चर्च जाँदै गरेको मान्छे बिचरा, दाजु मेरो यस्तो भयो, स्कुटी ल्याएर यहाँ ल्याएर हेर्नुहोस् न यस्तो, बिचरा आँखाभरि आँसु बनाएर बोल्दै थियो। आँखामा आँसु कस्तो खालको हुन्छ, एउटा गाउँको भाइ बहिनीले चाहिँ एउटा दुःख गरेर, परिश्रम गरेर, मेहनत गरेर चोऱ्यो भने, तपाईँलाई स्कुटी चोरेर त्यति तागत थियो भने तपाईँले काम गरेर खानुहोस्, बुझ्नुभयो? तपाईँको जस्तो अर्काको स्कुटी चाबी बेगर तपाईँले धक्का हानेर कुदाउने तागत छ भने तपाईँले मेहनत गर्नुहोस्, बुझ्नुभयो? मेहनत गर्नुहोस्। मेहनतबाट चाहिँ तपाईँले काम गरेर खानुहुन्छ भने चाहिँ पक्का तपाईँलाई मरद हो भन्छु। नभए चाहिँ तपाईँ चाहिँ हाम्रो गाउँमा पनि यस्तो किन्नरहरू जन्मेको रहेछ भनेर हामी हिसाब गर्छौँ, बुझ्नुभयो? विचार गर्छौँ। त्यसो नगर्नुहोस्। अर्का एउटा छोरी मान्छे, छोरी चेलीले एउटा घर बनाउँदै जग्गाबाट तपाईँहरू रड उठाउने, तपाईँ नामर्द भनिन्छ, बुझ्नुभयो? तपाईँहरू त्यस्तो नगर्नुहोस्। तपाईँहरूलाई हामी एकदम यहाँबाट तपाईँहरूलाई हामी एकदम बिन्ती भन्छौँ, आइन्दादेखि चाहिँ नगर्नुहोस्। यदि भेटेको खण्डमा चाहिँ नि तपाईँहरूलाई छोड्नेवाला छैनौँ है, बुझ्नुभयो? हामीले सल्लाह गरिसकेका छौँ, निर्णय गरिसकेका छौँ। तपाईँलाई यदि भेट्यो, फेरि पनि भेट्यो भने चाहिँ कस्तो अवस्थामा चाहिँ हामी तपाईँलाई कानुनी कारबाही गरेर कहाँ पुऱ्याउँछौँ, त्यति बेला थाहा पाउनुहुन्छ है। ल, तपाईँले एकदम यो भिडियो सेयर गरिदिनुहोस्। मलाई यस्तो भिडियो बनाउनु मन थिएन, तर हाम्रो नानाले तपाईँले भिडियो बनाउनुहुन्छ, भ्लग बनाउनुहुन्छ अलिअलि, तपाईँले हालिदिनुहोस् है, मेरो यस्तो यस्तो भयो भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। तपाईँहरूलाई म यहाँ भिडियोमा रडहरू त्यहाँ फोटोहरू पनि देखाइदिन्छु। अर्काले ढुङ्गाले थिचेर तिर्पलले छोपेको पनि उघारेर लाने चाहिँ तपाईँहरूलाई एकदमै म यहाँबाट अर्को कुरा पनि भन्छु हाम्रो चालक दाजुभाइलाई है। हाम्रो भन्नु चाहिँ म फल्नाले नै चोर्यो भनेर भन्नु छैन, तर हाम्रो चालक दाजुभाइहरूलाई म यो भन्छु, तपाईँहरूले पनि त्यस्तो चोरहरूलाई सपोर्ट दिएर तपाईँहरूले गाडीमा लोड गर्नुहुँदैछ भने तपाईँहरूले यो कुरा पनि एकदम सोचिराख्नुहोस्। किनभने 3 क्विन्टल रड चाहिँ तपाईँको हिँडाएर लगेन, घोडामा लगेन, हो, जादु गरेर चाहिँ लगेन, त्यो चाहिँ गाडीमै लोड गरेर लगेछ। तर तपाईँहरूले हाम्रो चालक दाजुभाइहरूले पनि एकदम यो चाहिँ याद गरिदिने है, यस्तो कुरामा तपाईँहरूले सामेल नभइदिनुहोस्। किनभने तपाईँहरूले अहिले त प्रायः जसो तपाईँहरूको गाडी ड्राइभर छैन, तपाईँहरू सबै मालिक हो। नभएको पनि एउटा पिकअप तपाईँको युटिलिटी तपाईँको 6 लाख, 4 लाख, 5 लाखसम्मको पर्छ। तर तपाईँहरू 5 लाख, 6 लाखको गाडीमा चढेर हिँड्नुहुन्छ, पैसामाथि चढेर हिँड्नुहुँदैछ भने तपाईँले इज्जत पनि तपाईँहरूले त्यस्तै राख्नुहोस्, बुझ्नुभयो? आफ्नो जिम्मेवार तपाईँहरूले के हो, ड्राइभर भएर रड चोरेर लोड गरेर हिँड्नु हो कि तपाईँहरूले त्यो नगर भन्नुपर्ने हो? हुनु चाहिँ सबैलाई भनेको होइन, तर त्यो रड चाहिँ तपाईँको गाडीमै सेपेर लगेको छ लोड गरेर। तपाईँहरूले त्यस्तो मान्छेहरूलाई तपाईँहरूले साथ नदिनुहोस्। यदि पक्रेको खण्डमा चाहिँ तपाईँको एकदम हामी त्यो बारेमा पनि हामी एसोसिएसनमा पनि कुन जग्गाबाट पक्रिन्छ, हामी टाटाको हो भने पनि, सानो युटिलिटीको हो भने पनि, सानो गाडीको भए पनि हामी एकदम त्यो जग्गामा पुगेर सल्लाह गरेर तपाईँलाई चाहिँ कस्तो के गर्नुपर्ने भन्ने चाहिँ हामी पनि बोल्छौँ है। तपाईँहरूले एकदम याद गर्नुहोस्। तपाईँहरूलाई चाहिँ सरकारले हामीहरूलाई चालक भनेर, गुरुजी भनेर त्यस्तो सम्मान दिइराखेको छ। तपाईँले चाहिँ चोरको ट्याग बोकेर चाहिँ ड्राइभर चोर भनेर चाहिँ नगर्नुहोस्। तर सबै होइन है, जसले पनि गर्दैछ काम त्योमा हुन्छ। धन्यवाद तपाईँलाई।